हामीसँग तोकिएको भन्दा बढी समय हुँदैन। त्यसैले नै भन्ने गरिन्छ, समयको सदुपयोग गर्नुपर्छ। तर व्यवहारमा हेर्दा हामी सबभन्दा बढी लापरवाही समयसँग नै गरिरहेका हुन्छौँ वा भनौँ समयको दुरुपयोग गरिरहेका हुन्छौँ। जसरी पैसाको बर्बादी रोक्न बजेट बनाउन जरुरी हुन्छ, त्यसै गरी समयको बर्बादी रोक्न टाइम टेबल अर्थात् समय तालिका बनाउन जरुरी हुन्छ। यसमा जीवनको निर्दिष्ट लक्ष्य, उद्देश्य र योजना जोडिएको हुन्छ। टाइम टेबल जीवनमा सफलता प्राप्त गर्ने रोडम्याप हो। नमस्ते, म सेल्भिना बज्राचार्य, स्वागत छ हेल्थ एन्ड वेलनेसमा। आजभोलि धेरै मानिसहरूलाई ढाड दुख्ने, नसा च्याप्ने समस्या भएको गुनासो हुने गर्दछ। धेरै भारी काम गर्दा, घन्टौँ घन्टौँ एउटै पोजिसनमा बस्दा, एकदम बाक्लो ओछ्यान प्रयोग गर्दा इत्यादि कारणले ढाड दुखाइ र नसा च्याप्ने समस्या हुन्छ। आज यही PIVD अर्थात् प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्कमा कसरी बिना औषधि, बिना अपरेसन प्राकृतिक चिकित्साद्वारा उपचार गरिन्छ भन्ने बारे जानकारी दिनेछौँ।
PIVD भन्ने बित्तिकै इन्टरभर्टेब्रल डिस्क प्रोल्याप्स हुनु भनेपछि यो एउटा मेडिकल कन्डिसन हो र यो इन्टरभर्टेब्रल डिस्क के हो त भन्ने क्रममा चाहिँ जाँदाखेरि हाम्रो ढाडमा रहेको मेरुदण्ड यानि कि स्पाइनल कर्ड छ, जुन चाहिँ मेरुदण्ड 33वटा भर्टेब्राहरू मिलेर बनेको हुन्छ। त्यो 33वटा भर्टेब्राहरूलाई चाहिँ एक आपसमा जोड्नको लागि चाहिँ एउटा फ्यासेट जोइन्ट हुन्छ, जसले चाहिँ त्यसलाई एक आपसमा जोडेर राखेको हुन्छ। र यसलाई चाहिँ यो 33वटा भर्टेब्राहरूलाई चाहिँ एउटा नामाकरण गरिएको छ, जस्तै कि cervical region, thoracic region, lumbar region, sacral region र कक्सिस भनेर यसरी नामाकरण पनि गरिएको छ। यसै क्रममा यो दुईटा भर्टेब्राहरूको बिचमा एउटा पैसा जस्तो चेप्टो खालको आकार भएको कुरकुरे हड्डी पाइन्छ, जसलाई चाहिँ इन्टरभर्टेब्रल डिस्क भनिन्छ। त्यो डिस्कको बिचमा चाहिँ एउटा जेली लाइक स्ट्रक्चर हुन्छ। अनि यो इन्टरभर्टेब्रल डिस्कको काम के हो त भन्दा यसले चाहिँ हाम्रो ढाडको मुभमेन्टहरू अगाडि पछाडि दायाँ बायाँ गर्नको लागि र कुनै पनि किसिमको कामहरू गर्नको लागि चाहिँ हामीलाई मद्दत गर्दछ। अनि यसमा चाहिँ अब जस्तै ढाडहरूमा बढी मात्रामा प्रेसर पर्यो, कम्मरहरूमा जस्तै घाँटीहरूमा बढी मात्रामा प्रेसर पर्यो भने के हुन्छ त भन्दाखेरि यही इन्टरभर्टेब्रल डिस्क चाहिँ बर्स्ट भएर बाहिर प्रोट्रुड भइदिन्छ, प्रोल्याप्स भएर बाहिर निस्किदिन्छ, जसको कारणले गर्दा त्यससँग रिलेटेड भएको नसाहरू छ, एउटा मेन नसा र अर्को साइड नसाहरू, नर्भहरू हुन्छ, स्नायुहरू हुन्छ, त्यो स्नायुहरूलाई चाहिँ च्याप्न पुग्दछ, जसलाई चाहिँ नसा च्यापिएको कन्डिसन पनि भनिन्छ। अब यसै क्रममा चाहिँ यो नसा च्यापिने मेन गरेर कुन पार्टमा हुन्छ भन्दा 90% रिसर्चहरूले पनि के भनेको छ भने 90% नसा च्यापिने भनेको लम्बार रिजनमा हुन्छ। त्यो पनि L4, L5, L5, S1 भन्नेमा चाहिँ प्रायः जसो केसहरूमा चाहिँ नसा च्यापिने यो डिस्क प्रोल्याप्स हुने भनेको नै त्यही एरियामा नै हुन्छ, किनभने हाम्रो यो कम्मर लम्बार रिजन चाहिँ एकदम धेरै बढी युजमा आउने भएको कारणले गर्दाखेरि यसमा नै बढी एट्याक गर्छ। अनि 8% चाहिँ सर्भाइकल रिजन जस घाँटीको साइडमा भएकोलाई चाहिँ 8% जति चाहिँ प्रोल्याप्स हुने गर्दछ। यस्तै गरेर थोरासिक रिजनमा चाहिँ 1 देखि 2% जति मात्रै च्यापिने गर्दछ। यसै क्रममा भन्नुपर्दाखेरि हामीले रिसर्चहरूले यस्तोसम्म पनि देखाएको छ कि 60 देखि 80% व्यक्तिहरूलाई उसले चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ यो ढाड दुख्ने रोग समस्याहरू चाहिँ एक्सपिरियन्स गरेको छ भनेर रिसर्चले पनि प्रुभ गरिसकेको छ। यसले चाहिँ कसरी के के सिम्टम्सहरू देखाउँछ त, जस्तै अब डिस्क नै प्रोल्याप्स भइसकेपछि अब मानिसमा कस्तो खालको क्लिनिकल सिम्टम्सहरू देखिन्छ भन्दाखेरि एउटा यसमा चाहिँ विशेष गरेर लम्बार, अघि पनि मैले भनिसकेँ, लम्बार रिजनमा बढी एफेक्ट गर्छ। यदि लम्बार रिजनमा एफेक्ट गरेको छ भने त्यसले चाहिँ के गर्छ भने लोवर ब्याक पेन हुने, जस्तै कम्मरभन्दा मुनिको पार्टहरू चाहिँ एकदम दुख्ने, त्यस सँगसँगै बटकहरूको रिजनमा पनि दुख्ने, साथै थाइमा अनि काफ मसल्सहरूमा, खुट्टा पैताला र अनि के भन्छ औँलाहरूमा पनि दुख्ने, एकदमै सहनै नसक्ने गरेर दुख्ने, एकदम लाटो हुने, झमझमाउने, खुट्टाहरू पोल्ने जस्ता यी समस्याहरू देखिन्छ। र सिभियर केसहरूमा चाहिँ चाहिँ कस्तो हुन्छ भने एकदम मसल्सहरू एकदम विकनेस हुने, अनि मसलहरू विकनेस हुनुको साथसाथै मसल मासहरू पनि एट्रोफी भन्छ जसलाई चाहिँ हामी, मसल मासहरू पनि एकदम कम हुँदै जाने, एफेक्टेड पार्टभन्दा अर्को पार्टमा यसरी हामीले दाँजेर हेर्दा जुन नर्मल खुट्टा छ त्योभन्दा अर्को एफेक्टेड पार्टमा चाहिँ सिभियर केसमा चाहिँ एकदम खुट्टाहरू नै एकदम सुक्दै गएको कन्डिसनहरू पनि देख्छौँ। र साथै यसले चाहिँ एकदम मसलहरूलाई विकनेस बनाइदिन्छ, एकदम विक बनाइदिन्छ। अब खुट्टाहरू टेक्दाखेरि पनि राम्रोसँग नटेकिने, कुनै चिजहरूले छुँदाखेरि पनि थाहा नपाउने, लाटो हुँदै जाने जस्ता कन्डिसनहरू पनि देखिन्छ। र यदि अब यो सर्भाइकल रिजनमा प्रोल्याप्स भएको छ भने चाहिँ यसले फेरि सर्भाइकलले चाहिँ यो हाम्रो हातहरूमा पनि नर्भ सप्लाई गर्ने भएकोले चाहिँ विशेष गरेर यसले घाँटीमा दुखाइ बढ्छ। घाँटीपछि यो स्कापुला रिजनमा भयो, सोल्डरमा भयो, हातहरूमा भयो, अनि यो हत्केलाहरूमा पनि दुख्ने, झमझमाउने, पोल्ने जस्तो सिम्टम्सहरू चाहिँ देखिन्छ। यो चाहिँ जति पनि अहिले मैले भने यो चाहिँ सबै यो प्रोल्याप्सको कारणले नै हुने सिम्टम्सहरू हो। यसको कम्प्लिकेसन के हो त? यो त अब सुरुवाती फेजमा देखियो भने अब यसलाई चाहिँ हामीले राम्रोसँग निको पारेनौँ, यसले चाहिँ एकदम क्रोनिक रूप लियो भने यसमा कस्तो खालको हुन्छ भन्दाखेरि एकदम पेनहरू चाहिँ एकदमै क्रोनिक भएर जाने, असाध्यै असह्य खालको पेन हुने, अनि त्यसको साथसाथै यसले चाहिँ पर्मानेन्ट नर्भ इन्जुरी नै गरिदिन्छ। जुन नर्भलाई चाहिँ त्यसले प्रोल्याप्स भएर कम्प्रेस गरेको छ त्यो नर्भलाई चाहिँ पर्मानेन्ट रूपमा चाहिँ इन्जुरी गरिदिएर पर्मानेन्ट रूपमा ड्यामेज पनि गरिदिने कन्डिसनहरू पनि हुन्छ सिभियर केसमा। र यसको साथसाथै अर्को एउटा कन्डिसन भन्छ, त्यसलाई चाहिँ कौडा इक्विना सिन्ड्रोम भनेर भन्छौँ होइन। त्यो चाहिँ भनेको कस्तो कन्डिसन हो भने त्यसमा चाहिँ गएर दुखाइ, लोवर ब्याक पेन एकदम सिभियर हुन्छ र साथसाथै हाम्रो ब्ल्याडर र बाउल पनि डिसफङ्सन हुन्छ। भन्नुको अर्थ के हो भने दिसा पिसाब नै कन्ट्रोलमा हुँदैन, थाहै नपाइकन दिसा पिसाब हुने, कुनै पनि किसिमको अब जस्तै छाम्दाखेरि पनि एकदम शरीर खुट्टाहरू एकदम लाटो हुने, केही टचहरू गर्दा पनि थाहा नपाउने, रिफ्लेक्सेसहरू हुन्छ, रिफ्लेक्सेस डिप रिफ्लेक्सेस एरियाजहरू छ, त्यसमा चाहिँ हामीले जाँच गर्दाखेरि त्यसले केही पनि थाहै नपाउने, एकदम रिफ्लेक्सेसहरू चाहिँ एकदम मिनिमाइज हुने या त म्युट नै हुने कन्डिसनहरू पनि देखिन्छ। यसको साथसाथै अब आजभोलि यो नसा च्यापिने प्रोल्याप्स हुने भनेको नै बढी न्यू जेनेरेसनहरूलाई देखिएको छ। जस्तै कि बुढापाकाहरूलाई भन्दा पनि भर्खरको भर्खरको केटाकेटीहरूलाई बढी मात्रामा भएको र यति धेरै नसा च्यापेको बिरामीहरू, यो प्रोल्याप्स भएको बिरामीहरू यति धेरै देख्नुहुन्छ, तपाईँ आफै छक्क पर्नुहुन्छ कि पहिला पहिला यस्तो रोग भएको भनेको थाहै छैन हामीलाई। डिस्क प्रोल्याप्स हुने कारक तत्त्वलाई चाहिँ मेन मानेको भनेको एउटा ओछ्यान पनि हो। ओछ्यानमा चाहिँ जति बाक्लो ओछ्यान युज गर्नुभयो त्यति नै तपाईँलाई ढाडको समस्याहरू आउँछ। त्यस कारणले गर्दा यो म्याट्रेसहरू पनि जस्तै कि अब जुटको हो, यसले त केही पनि हुँदैन, यसले त एकदम सिधा खालको हुन्छ, यसले ढाड दुख्दैन भनेर भनिन्छ, तर त्यो वास्तवमा त्यो एकदम रङै हो। हुन त बाहिरतिर अमेरिका युरोपतिर त बनेको छ त्यस्तो म्याट्रेसहरू, तर यहाँ नेपालमा अहिलेसम्म आइपुगेको छैन। त्यस कारणले गर्दा कपासकै पातलो ओछ्यान, सकेसम्म कपासको पातलो ओछ्यान युज गर्ने, जसले चाहिँ हाम्रो जुन ढाडको अवस्था छ त्यसलाई चाहिँ एकदम सिधा राख्न सकियोस्। धेरै बाक्लो राख्ने बित्तिकै के हुन्छ त, जुन पार्टमा चाहिँ हाम्रो बडी वेट छ त्यो पार्ट अलिकति भित्र जाने हुन्छ कि त्यो भित्र जाने बित्तिकै के हुने भयो त, त्यसमा चाहिँ त्यो ढाडमा चाहिँ टेन्सन हुने भयो, प्रेसर पर्ने भयो। र यो एक दिनको मात्रै कुरा होइन, एक दिन त हाम्रो शरीरले पनि सहन्छ, यो त वर्षौँ तपाईँले त्यसरी सुत्नुहुन्छ, वर्षौँ सुत्ने भइसकेपछि सधैँभरि त्यसरी नै प्रेसर त्यो ढाडमा परिरहेको छ, त्यसरी नै टेन्सन परिरहेको छ, मसलहरूलाई पनि त्यत्तिकै गाह्रो भइरहेको छ, नर्भ सप्लाई हुनलाई पनि गाह्रो भइरहेको छ, ब्लड सर्कुलेसनहरू हुनलाई पनि गाह्रो भइरहेको छ। हुँदा हुँदा के भइदिन्छ त भन्दाखेरि त्यसमा गएर त्यो टेन्सनले गर्दाखेरि त्यसलाई चाहिँ त्यो डिस्कहरूलाई चाहिँ प्रेसर पर्छ, बढी मात्रामा प्रेसर पर्छ र यो बर्स्ट भएर बाहिर आउने कन्डिसनमा जान्छ। त्यस कारणले गर्दाखेरि जहिले पनि सकेसम्म कपास नै युज गर्ने, त्यो पनि पातलो खालको कपास युज गर्ने, त्यस्तै गरेर तकिया पनि सकेसम्म पातलो तर कपासको तकिया युज गर्ने, म्याट्रेसहरू के अरे उसको फाइबरको तकियाहरू कम मात्रामा युज गर्ने। यदि त्यसरी गर्नुभयो भने हाम्रो जुन नर्मल पोस्चर हुनुपर्ने हो त्यो पोस्चर चाहिँ हामीले पाउन सक्छौँ। सुताइमा मात्र पनि ध्यान दियौँ भने पनि यसले चाहिँ त्यो ढाड दुखाइबाट बच्नलाई चाहिँ धेरै नै मद्दत गर्दछ। अनि यसको साथसाथै अब कन्टिन्यू धेरै निहुरेर काम गर्नेहरू जस्तै मूर्ति बनाउने पेसेन्टहरू पनि थुप्रैजना आउनुहुन्छ हाम्रोमा। अब उहाँहरूलाई पनि कन्टिन्यू निहुरेर कामहरू गरिराख्नुपर्छ। अब यसरी निहुरेर कामहरू गरिराख्ने बेलामा चाहिँ के गर्नु पर्यो, बिचबिचमा गएर ब्याकवर्ड बेन्डिङहरू गर्ने होइन। अब ब्याकवर्ड बेन्डिङ आसनाजहरू छ, त्यो आसनाहरूलाई चाहिँ तपाईँले एकदम फलो गर्ने। त्यस्तो त्यस्तो गर्नुभयो भने एटलिस्ट त्यो रोग हुनबाट अलिकति बच्न सकिएला कि भन्न सकिन्छ। र बिचबिचमा कामहरू गर्दै गर्दा पनि एकछिन उभिएर यताउता दायाँ बायाँ लाग्ने या त आफ्नो ढाडको लागि अलिकति सजिलोपन कसरी हुन्छ त्यो चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनुपर्छ। एक्युरेट डायग्नोसिस चाहिँ एमआरआईबाट गर्न सकिन्छ। एमआरआईबाट के हुन्छ भने एमआरआईले चाहिँ क्लियरली रूपमा चाहिँ एकदम प्रष्ट रूपमा देखाइदिन्छ, यो यो पार्टमा चाहिँ तपाईँको डिस्क प्रोल्याप्स भएर यसरी यो चाहिँ नसालाई चाहिँ यसरी यहाँबाट आएको नसालाई चाहिँ च्यापिएको छ भनेर एकदम क्लियर रूपमा देखाइदिन्छ। नेचुरोप्याथी ट्रिटमेन्टले कसरी यसलाई निको पार्दछ त भन्ने कुरामा चाहिँ हाम्रो नेचुरोप्याथी ट्रिटमेन्ट भनेको एउटा एकदम कम्प्लिट ड्रगलेस र नन इन्भेसिभ ट्रिटमेन्ट हो, जसमा चाहिँ कुनै पनि किसिमको मेडिसिनहरू युज गरिँदैन र कुनै पनि किसिमको सर्जरी या त कुनै पनि किसिमको अपरेसनहरू गरिँदैन। यसले चाहिँ के भन्छ भने मेन कारक तत्त्व के हो त, यसको रिजन के हो, यसको जड के हो, त्यो जडलाई नै जबसम्म निको पारिँदैन तबसम्म त्यो रोग चाहिँ निको भएको मानिँदैन। त्यसै कारणले गर्दा यो रोगको कारक तत्त्वमा नै हामी जान्छौँ। जस्तै अब तपाईँको सुताइ नमिलेर भएको छ भने तपाईँको त्यो बेडहरूलाई करेक्सन गर्ने, तकियाहरू मिलाउन लगाउने, त्यस्तै गरेर तपाईँको कामको कारणले भएको छ भने धेरै निहुरेर काम गर्न नलगाउने या त त्यो काम कम्प्लिट रूपमा बन्द गर्न लगाउने, अनि त्यस्तै एकदम हेभी सामानहरू उठाउनु परेको कारणले भएको छ भने त्यो हेभी सामानहरू उठाउनुको लागि अरू अप्सन्सहरू खोज्ने। अब जस्तै कोही कोही व्यक्तिहरूले केही सामान खस्ने बित्तिकै अगाडि झुकेर सामानहरू टिप्ने त्यस्तो गर्छन्, तर यो केसमा चाहिँ कस्तो गर्नुपर्ने हुन्छ भने कुनै पनि सामानहरू खसेको छ भने अगाडि हतपट्टि ननिहुरिने, साइडबाट बसेर यसरी टिप्ने, त्यस्तो त्यस्तो खालको एक्टिभिटिजहरूमा चाहिँ हामीले एकदम फोकस गर्छौँ, जसले चाहिँ अब एकपटक जब हामीले अब त्यसको कारक तत्त्वलाई चाहिँ हामीले निर्मूल पार्यौँ, कारक तत्त्वलाई हामीले करेक्सन गरिसकेपछि अनि अब बिग्रिसकेको या कि अब कारक तत्त्वलाई त हामीले करेक्सन गऱ्यौँ तर अब हाम्रो डिस्क त प्रोल्याप्स भइसकेको छ, त्यसलाई त हामीले ठिक पार्नु पर्यो। त्यसको लागि के गर्ने त भन्दाखेरि त्यसमा चाहिँ हाम्रो विभिन्न प्राकृतिक चिकित्सामा चाहिँ विभिन्न ट्रिटमेन्ट थेरापीहरू, मोडालिटीहरू छ। जस्तै कि अब डाइटहरू भयो, डाइट थेरापी हुन्छ, हाइड्रोथेरापी यानि कि जल चिकित्सा भयो, माटो चिकित्सा भयो, अनि म्याग्नेटो भनेको चुम्बक चिकित्सा भयो, कलर थेरापी भन्छ जसलाई क्रोमोथेरापी भन्छ, मसाज थेरापी भयो, एक्युपङ्क्चर भयो, एक्युप्रेसर भयो, यस्तै गरेर फिजियोथेरापी पनि यसमा चाहिँ इन्क्लुड गरेर इन्टिग्रेट गरेर लान सकिन्छ। यी ट्रिटमेन्टहरूले के गर्दछ भन्दाखेरि एउटा प्राकृतिक इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ। शरीरलाई चाहिँ हिल हुनको लागि चाहिँ एउटा एकदम इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छ, जसले चाहिँ नेचुरल हिलिङ प्रोसेसलाई चाहिँ के गरिदिन्छ, इन्हान्स गरिदिन्छ या त एकदम प्रमोट गरिदिन्छ, जसको कारणले चाहिँ हाम्रो शरीरमा हामीसँग नै एउटा नेचुरल हिलिङ क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई चाहिँ एकदम बढावा दिन्छ। डाइटले पनि यसमा विशेष भूमिका खेलेको हुन्छ। जस्तै डाइट पनि कस्तो खालको डाइट खाने त, खाना नै औषधि र औषधि नै खाना भनेर हामीले प्राकृतिक चिकित्साको सिद्धान्तमा मान्छौँ। त्यो भन्नुको अर्थ के हो भने यदि मिलाएर खायौँ भने त्यसले नै औषधिको काम गर्छ, यदि मिलाएर खाएनौँ भने त्यसले नै विषको काम गर्छ। त्यस कारणले यदि हामीले यस्तो यस्तो कन्डिसनमा चाहिँ खानेकुराहरूलाई मिलाएर खान सक्यौँ भने यो तपाईँलाई हिल हुनलाई चाहिँ एकदमै मद्दत गर्छ। ग्लुकोजामाइन सल्फेट भएको खानाहरू जस्तै चिजहरू भयो, यिनीहरू खानेकुराहरूले के गर्छ त भन्दाखेरि हाम्रो पेनहरू सबसाइड गर्नलाई हेल्प गर्नुको साथै कोलाजेनहरू बनाउनलाई चाहिँ हेल्प गर्छ। कोलाजेन भनेको के हो भन्दाखेरि यो चाहिँ त्यो डिस्क बनाउने प्राइमरी सोर्स हो, जसले चाहिँ डिस्क बनाउनलाई चाहिँ अब बिग्रिसकेको डिस्कलाई चाहिँ बन्नको लागि अब त्यो त प्रोल्याप्स भएर बाहिर आइसकेको, त्यसलाई चाहिँ नर्मल कन्डिसनमा जानलाई त कोलाजेन रिच भएको खानेकुराहरू हामीले खानु पर्यो। जुन खानेकुरा चाहिँ यसमा केमा हुन्छ त भन्दा ग्लुकोजामाइन सल्फेटमा हुन्छ र त्यसले के गरिदिन्छ त त्यो कोलाजेन फर्मेसन गरिदिन्छ, जसको कारणले गर्दाखेरि चाहिँ डिस्कलाई चाहिँ हिल हुनलाई एकदमै हेल्प गर्छ। र यसको साथसाथै एन्टिअक्सिडेन्ट रिच भएको खानेकुराहरू खाने, जस्तै कि अब आम्लाहरू भयो, गाजरहरू भयो, यो खानेकुराहरूले के गर्छ त भन्दाखेरि यसले पनि तपाईँको pain management, pain killer, natural pain killer सेलहरू चाहिँ प्रड्युस गर्दछ र साथसाथै प्राकृतिक रूपमा हिल हुने क्यापासिटीलाई चाहिँ बढाइदिन्छ र यसमा पनि कोलाजेन फर्मेसन प्रपर्टिज भएको कारणले गर्दाखेरि त्यो डिस्कलाई चाहिँ राम्रोसँग ठिक हुनलाई चाहिँ, हिल हुनलाई चाहिँ हेल्प गर्दछ। र अर्को यसको साथसाथै ओमेगा 3 फ्याटी एसिड रिच भएको खानेकुरा पनि खानलाई भनिन्छ। यसमा।
चाहिँ किनभने यो ओमेगा 3 फ्याटी एसिड भएको खानेकुराहरू जस्तै वालनटहरू भयो, अनि त्यसरी फ्ल्याक्सिडहरूमा पनि पाइन्छ। यो खानेकुराहरूले के गर्छ त भन्दा यसले पनि त्यो कोलाजेनहरूलाई फर्मेसन गर्नलाई हेल्प गर्नुको साथसाथै यसले चाहिँ नेचुरल हिलिङ प्रोसेसलाई चाहिँ बढाइदिन्छ। त्यो हुने बित्तिकै के हुन्छ, यो सबै खानेकुराहरूले के गरिदिन्छ त भन्दाखेरि एउटा पुरै हाम्रो हिलिङ प्रोसेसलाई नै एकदमै इन्हान्स गरिदिन्छ। एकदम हिलिङ प्रोसेस राम्रोसँग हुन थाल्ने बित्तिकै के हुन्छ त भन्दा त्यसमा भएको इन्फ्लामेटरी मार्करहरू जस्तै कि त्यसलाई बाधा पुर्याउने कुनै पनि केमिकल, जुन केमिकलहरू चाहिँ प्रड्युस हुन्छ त्यो केमिकलहरू सबैलाई त्यहाँबाट हटाउन मद्दत गर्छ। अनि हटाइसकेपछि के गर्छ त भन्दा त्यसलाई एउटा वातावरण क्रिएट गरिदिन्छ र त्यसलाई राम्रो तरिकाले आफ्नो ठाउँमा रिजल्भ भएर बस्नलाई चाहिँ हेल्प गर्दछ। यस्तै गरेर जस्तै कि अब हाइड्रोथेरापी भनेको जल चिकित्सा हो। जल चिकित्साले पनि प्राकृतिक चिकित्सामा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यसमा चाहिँ के गर्दछ भन्दाखेरि जस्तै आइस एप्लिकेसनहरू, आइसहरू लगाउने, अनि त्यसपछि हट फर्मेन्टेसनहरू लगाउने, तातो सेकहरू गर्ने, तातो चिसो सेकहरू गर्ने, अनि त्यसपछि हिप बाथहरू हुन्छ, हट हिप बाथ हुन्छ, स्पाइनल बाथहरू हुन्छ, जुन चाहिँ स्पेसली यही ढाडको रोगीहरूको लागि बनेको स्पेसली बाथहरू पनि हुन्छ, जसले चाहिँ के गर्छ त भन्दा त्यो एफेक्टेड पार्टमा चाहिँ सर्कुलेसनहरूलाई चाहिँ एकदमै राम्रोसँग इन्हान्स गरिदिन्छ। सर्कुलेसनहरू प्रपर मात्रामा सर्कुलेसनहरू हुन थालिसकेपछि त्यसमा भएको जुन केमिकल तत्त्वहरू, विकार तत्त्वहरू जुन उत्पन्न भएको थियो त्यो प्रोल्याप्स भइसकेपछि त्यो केमिकल तत्त्वहरूलाई पनि के गरिदिन्छ त भन्दा मिनिमाइज गरिदिन्छ। अनि फेरि नेचुरल पेन किलर सेल जसलाई चाहिँ हामी इन्डोर्फिन पनि भन्छौँ, त्यो इन्डोर्फिनलाई चाहिँ एकदमै स्टिमुलेट गरेर बढी मात्रामा प्रड्युस हुनलाई चाहिँ हेल्प गर्छ, जसले चाहिँ हाम्रो पेन सबसाइड गर्नमा चाहिँ मद्दत गर्दछ। माटो चिकित्सालाई पनि हामीले प्राकृतिक चिकित्सामा लिन्छौँ। माटो चिकित्साले के गर्छ त भन्दा कतिपय रिसर्चहरूमा पनि के भनिएको छ भने माटोमा भएको मिनरल्सहरूले चाहिँ हाम्रो हिलिङ क्यापासिटीलाई चाहिँ एकदमै बढाउनेको साथसाथै जस्तै कि अब तातो हट मड प्याक भन्ने हुन्छ, हट मड बाथहरू भन्ने भयो। यो हट मड एप्लिकेसनले चाहिँ एनाल्जेसिक इफेक्ट यानि कि दुखाइ कम गर्ने इफेक्टहरू देखाइएको छ, थुप्रै रिसर्चहरूमा देखाइएको छ, जसले चाहिँ हामीलाई दुखाइ कम गर्नुको साथसाथै हाम्रो हिलिङ प्रोसेसमा पनि हेल्प गर्दछ। र यसको साथसाथै अब नेचुरोप्याथीमा प्राकृतिक चिकित्सामा चाहिँ म्याग्नेट थेरापीको पनि हामीले युज गर्छौँ। म्याग्नेटले चाहिँ के गर्छ त भन्दाखेरि म्याग्नेटले विशेष गरेर सर्कुलेसन इन्हान्स गरिदिन्छ र साथै नेचुरल पेनकिलर सेलहरूलाई पनि एकदम प्रमोट गरिदिने भएको भएर पनि यसले चाहिँ के गर्छ त भन्दा हिलिङमा पनि काम गर्ने भयो, साथसाथै पेन रिड्युस हुनलाई पनि हेल्प गर्छ। कलर थेरापी यानि कि क्रोमोथेरापी कसरी गर्छ त काम, के हो त भन्दाखेरि यसमा चाहिँ विभिन्न किसिमको कलरहरू युज गरेर रोगहरूलाई चाहिँ निको पार्ने प्रोसेस हुन्छ। यसमा चाहिँ अब पिआइबिडी केसमा चाहिँ विशेष गरेर हामीले रेड कलर युज गर्छौँ, जुन चाहिँ इन्फ्रारेड ल्याम्पहरू हो। यसले चाहिँ के गर्छ भन्दा इन्फ्लामेसनहरू जति पनि इन्फ्लामेसनहरू भएको कारणले गर्दा दुखाइहरू बढेको छ, त्यो दुखाइहरूलाई चाहिँ सबसाइड गरिदिन्छ र इन्फ्लामेटरी मार्करहरू भन्छ जुन केमिकलहरू हो, त्यो केमिकलहरू चाहिँ त्यहाँबाट हटाउनलाई चाहिँ मद्दत गर्दछ। र यसको साथसाथै हामीले प्राकृतिक चिकित्सामा चाहिँ योगाहरूलाई पनि लिन सक्छौँ। योगा पनि यसकै अभिन्न अङ्ग हो। यसमा चाहिँ जस्तो प्रोल्याप्स कन्डिसनमा चाहिँ एकदम ब्याकवर्ड बेन्डिङ आसनाहरू हुन्छन्, जसले चाहिँ यो रोगबाट बचाउनलाई धेरै हेल्प गर्छ। जस्तै कि ब्याकवर्ड बेन्डिङ भन्ने बित्तिकै पछाडितिर झुक्ने आसनाहरू हुन्छ, जस्तै भुजङ्ग आसना भयो, सेतुबन्धासना भयो, मकर आसना भयो। यी सबै आसनाहरू चाहिँ पछाडि ब्याकवर्ड बेन्डिङ गर्छ, जसले चाहिँ त्यो सराउन्डिङ मेरुदण्डमा सराउन्डिङ गरेको जुन मसल्सहरू छ, ब्याक मसल्स र कोर मसलहरू छ, त्यो कोर मसलहरूलाई चाहिँ एकदम बलियो बनाइदिन्छ। एकदम सिभियर केस छ, एकदमै गाह्रो भइसकेको छ भने मात्रै हो सर्जरीतिर लाग्ने, नत्र भने पहिला सुरुमा चाहिँ प्राकृतिक चिकित्सातिर अपनाएर लास्टमा अघि मैले भने जस्तै the last अप्सनमा मात्रै सर्जरीतिर लाग्नुपर्छ, किनभने त्यो सर्जरीले पनि कम्प्लिट ठिक हुन्छ, यो कहिले पनि बल्झिँदैन भन्ने हुँदै हुँदैन। मेरोमा मैले हेरेको केसमा 3 पटकसम्म सर्जरी गरेर आएका पेसेन्टहरू पनि छन्। त्यस कारणले गर्दाखेरि सर्जरी मात्रै यसको अप्सन होइन। प्राकृतिक चिकित्सालाई अपनाएर हाम्रो रोगलाई चाहिँ बिना औषधि बिना अपरेसन निको पार्ने प्रोसेसमा लाग्नु पर्यो।
ढाड दुख्ने, नसा च्यापिने समस्याबाट जोगिन हामीले सुत्दा कपासको पातलो ओछ्यान प्रयोग गर्नुपर्ने हुन्छ। ओछ्यान जति बाक्लो प्रयोग गर्नुभयो त्यति नै ढाडका समस्या आउँछन्। जुन बाक्लो म्याट्रेसहरूमा सुत्नु शरीरको लागि राम्रो होइन। सकेसम्म कपासबाट बनेको पातलो ओछ्यान प्रयोग गरौँ। साथै फाइबरको ठुल्ठुला सिरानीमा सुत्नु पनि राम्रो होइन। यसले पनि घाँटी र नसा च्याप्ने समस्या निम्त्याउँछ। हामीले बस्दा उठ्दा शरीरलाई कुप्रो नपार्ने, सुती सुती किताब नपढ्ने, सुतेर टिभी नहेर्ने, सुतेर मोबाइल फोन नचलाउने यस्ता कुरामा ध्यान दिनुका साथै शारीरिक व्यायाम, उचित खानपान र स्वास्थ्यमा ध्यान दिनुपर्छ। यस्तै जानकारीमूलक विषय लिएर भोलि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला हेल्थ एन्ड वेलनेस।